के केमा चाहिँ काम गर्छ अरे आन्टी, यो भन्नु त तपाईँले?
यो कालोले त बाघे निस्केकोमा, भित्र घाउ खटिरा भएकोमा।
हजुर। लस्सो लस्सो फ्याफुल्ला सबैजनालाई फेरि पनि हजुरहरूको सामुमा उपस्थित भइसकेको छु म राज ह्यान्डसम पार्लरबाट। हाम्रो शरीरमा सबैजनाले रोग त बोकिराखेकै हुन्छ हैन। कोही पत्थरीको लागि चाहिँ यस्तो खालको भिडियो लिएर आएको छु, सबैको सामुमा पुगोस् भनेर, यो सन्देश पुगोस् भनेर आज मैले यो भिडियो बनाइराखेको छु र सबैजनाले यो भिडियो हेरेर सपोर्ट दिनुहोला। सबैजनाले अन्तिमसम्म यो भिडियो हेरेर सहायता दिनुहोला र सबैको सामुमा पुगोस् भनेर मैले यो भिडियो बनाइराखेको छु र भोलिको दिनमा कसैले पनि यस्तो खालको समस्याहरू नपरोस् भनेर मैले आज यो भिडियो बनाइराखेको छु र हजुरहरूले सपोर्ट दिनुहोला सबैजनाले। मैले भोगेको कुरोहरू हिजो मैले आफ्नो घर परिवारमा भइरहेको यो रोगहरूलाई मैले कसरी पन्साउँदैछु अन्त्यसम्म हेर्नुहोला हजुरहरूले र यो भिडियोबाट नै सबै कुरो देखाउने छु र हजुरहरूले अन्त्यसम्म हेरेर साथ दिनुहोला। र पत्थरीको बारेमा हिजो एकदम मैले समस्या हुँदाखेरि मैले डक्टर लाएँ, भिडियो एक्सरे गरेँ, आयुर्वेदिक खुवाएँ, भएन, केही भएन। भरे लास्टमा एकदम गाह्रो भयो, अपरेसन गर्नुपर्छ भनेर पनि भन्नुभयो डक्टरले। र आज मैले कसैबाट सल्लाह लिएर, सल्लाह सुझाव लिएर मैले उहाँको शब्दहरूलाई मैले सुनेर उहाँहरूको ज्ञान बुझेर मैले चाहिँ आज यो भिडियो बनाइरहेको छु। र किनकि कसैको कुराहरू पनि सुन्नु पर्दो रहेछ, आफूभन्दा माथिको मान्छेहरूको पनि कुरा सुन्नु पर्दो रहेछ, कसैले ज्ञान दिँदाखेरि ज्ञान सुन्नु पर्दो रहेछ। र पत्थरीको बारेमा हजुरहरूले बिहान खाली पेटमा कागती, कौडी र कागती मिलाएर हजुरहरूले कौडी र कागती मिलाएर बनाएर औषधि बनाएर राख्नुहोला र बेलुकाखेरि नै हजुरहरूले यो कागती र कौडीलाई मिलाएर राख्नुहोला। अनि यो कागती र कौडी मिलाएर त्यसको रस लाएर चाहिँ भिजाएर राख्नुहोला र बिहान उठ्दाखेरि त्यो कौडी र कागती चाहिँ एकदम दुध जस्तो हुन्छ र त्यो छानेर खाली पेटमा हजुरहरूले लिन सक्नुहुन्छ। र यदि हजुरहरूलाई पत्थरी परेको छ भने र विशेष त गरी किडनी र पिसाब थैलीमा भएको चाहिँ 100% ग्यारेन्टी नै दिएर नै यो चाहिँ झर्न सक्छ हैन। र यति चाहिँ ठोक्कर नै लिन्छु भनेर चाहिँ हाम्रो औषधि बेच्ने भोटिनी आन्टीहरूसँग कुरा गरेर मैले यो भिडियो लिएर आएको थिएँ र उहाँले चाहिँ एकदम 100% नै जान्छ भनेर भन्नुभयो। र पित्तमा भएको चाहिँ जाँदैन, त्यो चाहिँ अपरेसन नै गर्नुपर्छ भनेर उहाँले पनि ग्यारेन्टी राख्नुभयो। र यदि 10देखि लिएर 15 एमएमदेखि लिएर 22 एमएमसम्मको चाहिँ लास्ट 22 एमएमसम्मको चाहिँ हामी झार्न सक्छौँ भनेर चाहिँ उहाँले चाहिँ ग्यारेन्टी राख्नुभयो। र अनि यदि त्यो दबाई खाइसकेपछि आधी घन्टा पछाडि तपाईँले मनतातो पानी 2 गिलास लिनुहोला भनेर चाहिँ जानकारी त्यो पनि भन्नुभएको छ। र यसरी नै हजुरहरूले प्रयोग गर्नुहोला। सबैको सामुमा यो भिडियो चाहिँ पुगोस् भनेर मैले यो भिडियो चाहिँ बनाइरहेको छु। र हजुरहरूलाई पनि भोलिको दिनमा समस्या हुँदाखेरि डक्टर लाउनु नपरोस् हैन, अपरेसन गर्नु नपरोस्, पैसाको खर्च गर्नु नपरोस्। 1000-1200ले काम हुन्छ भने किन 1-1.5 लाख रुपियाँ खर्च गर्ने, त्यसलाई चाहिँ आफूले पनि सदुपयोग गर्नुलाई जान्नु पर्यो। अनि यो अपरेसन गरिसकेपछि फेरि सबै कुरो झर्दैन भनेर भन्नु पनि भएको थियो। र अपरेसन गर्दाखेरि पनि आज अपरेसन गर्यो, अब महिना 6 महिनासम्म पुग्छ, अनि त्यहाँदेखि फेरि अर्को ठाउँमा बल्झिनु पनि सक्छ, फेरि निस्किन सक्छ, फेरि पनि ढुङ्गा बनिनु सक्छ भनेर पनि उहाँले पनि जानकारी दिनुभयो। अनि त्यही भएर मैले चाहिँ आज जे होस् हजुरहरूकै सामुमा मैले यो भिडियो राम्रो ज्ञान दिइरहेको छु। कुनै यो फेक होइन, रियल्ली भिडियो हो। मेरो आफ्नो घरमा समस्या पर्दाखेरि चाहिँ मैले यो भिडियो बनाएको थिएँ र हजुरहरूले यो भिडियो चाहिँ अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला र यो भिडियोबाट नै सबै कुरो जानकारी दिनुहोला र हजुरहरूलाई पनि समस्या पर्दाखेरि भोलिको दिनमा कसैलाई पनि चाहिँ नहोस्, किनकि अपरेसन गर्न नपरोस्, त्यही भनेर मैले चाहिँ यो चाहिँ भिडियो सबैको सामुमा पुगोस्, एउटा सन्देश पनि होस् भनेर चाहिँ समाचार पनि होस् भनेर यो भिडियो बनाइरहेको छु। हजुरहरूले यो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला। हस् त, फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामुमा लिएर आउनेछु।
यही न
जे होस् अब यसले चाहिँ धेरै राम्रो काम गर्दो रहेछ। जे भए पनि मैले आफ्नो घर परिवारमा पथरिया थियो, जे होस् हाम्रो यहाँ जडीबुटी बेच्नुहुने आन्टी हुनुहुन्छ, यहाँनिर विभिन्न किसिमको जडीबुटीहरू पाउँछ होइन।
डलर गरेर
र यो चाहिँ 30 रुपियाँ गोटा अरे उहाँले चाहिँ अहिले दिनुभएको छ है। मैले कतिवटा जम्मा 1 2 3 4 5 6 सातवटा ल्याएको छु।
सातवटा
तर यो कालो चाहिँ फेरि एकदम राम्रो दबाई अरे, यो चाहिँ एकदम महँगो पर्छ अरे।
कहीँ पाउँदैन, महँगो पर्छ भन्नु न।
यो चाहिँ मैले माग्दा माग्दा बल्ल बल्ल हाम्रा आन्टीले चाहिँ 100 रुपियाँमा दिनुभयो एउटा। अनि त्यही भएर हजुरहरूलाई केही अब बिरामीहरू भयो भने के केमा चाहिँ काम गर्छ अरे आन्टी, भन्नु त तपाईँले?
यो कालोले त बाघे निस्केकोमा, भित्र घाउ बटेर भएकोमा खान्छ नि यो अनि जन्दरमा लाउँछ।
हजुर हजुर हजुर। ए यसले चाहिँ ए अनि यो सेतो खालकोले चाहिँ के
आयो पथरिया रोगले
पत्थरे रोग, पत्थरे चाहिँ के केमा भएकोले चाहिँ यसले चाहिँ काम गर्छ आन्टी?
यो किडनीमा भएको चाहिँ ग्यारेन्टी जान्छ, पित्त थैलीको चाहिँ जाँदैन।
हजुर, पित्त थैलीमा भएको चाहिँ जाँदैन अरे। र यहाँनिर चाहिँ अब यस्तै यस्तै जडीबुटीहरू पाउँछ होइन। सम्झिनु होला हजुरहरूले सबैजनाले यो भिडियोबाटै घरमा समस्या परेर मैले लगेको थिएँ, त्यही भएर मैले चाहिँ आज फेरि पनि लिनु आएको छु।
तपाईँहरूको
यहाँ आन्टीसँग बातचित गरेर मैले लानु आँटेको छु। पैसा माग्नलाई ल सोल्टिनीलाई ठिकै छ त।
सम्झिने हजुरले हेर पैसा खाँदा खाँदा पेट ठुलो भइसकेको यहाँ।
यो चाहिँ मर्चा है, कस्तो राम्रो मर्चा छ। हाम्रो आन्टीले हेर्नु न, अब यहाँनिर यो सिस्नो पनि अब लोकल सिस्नो, भोटेनी आन्टीलाई यहाँनिर पुरै सिस्नो पनि खाँदो रहेछ।
यो भोटिने आन्टी दबाई बेची बेची सिस्नु खाँदो रहेछ भन्नु।
सिस्नो खाएर यति साह्रो मोटाउनु भएको छ, रोगभेद केही लागेको छैन अरे हाम्रो भोटेनी आन्टीलाई चाहिँ। अनि यसरी नै जडीबुटीहरू पनि बेचेर होइन हाम्रो आन्टीले चाहिँ अब जे होस्। आन्टी घर चाहिँ कहाँ हो तपाईँको?
धरान 3 नम्बर
धरान। धरानमा कति 10 तला उठाउनु भएको छ अरे?
सङ्घसभादेखि आएर धरानमा आएको छ कि 3 नम्बर वार पर्छ मेरो धरान। तपाईँहरूको दबाईले बिगाऱ्यो भने म समाउनु चाहिँ 3 नम्बरमा आउँ।
धरानमा। ल ल।